नमस्ते, तपाईहरुलाई बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी अस्ति मात्रै राष्ट्रिय तथ्याङ्क कार्यालयले जुन वैशाख 6 गते आर्थिक वर्ष 2082-83 को प्रादेशिक जुन प्रदेशको कुल ग्रास्त उत्पादनको तथ्याङ्कहरू प्रकाशन गरेको छ। आज त्यही विषयवस्तुमा रहेर हामी चर्चा गर्नेछौँ। के छ त प्रदेशको कुल ग्रास्त उत्पादन? योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईको नेपालको अर्थतन्त्र अथवा राष्ट्रिय तथ्याङ्कले प्रकाशन गरेको आर्थिक वर्ष 82-83 को राष्ट्रिय लेखा अथवा राष्ट्रिय तपाईको जीडीपी के कस्तो रहेको छ, अर्थतन्त्रको आकार के छ, आर्थिक वृद्धि दर के कस्तो रहेको छ भन्ने विषयको भिडियो अलरेडी मैले अपलोड गरिसकेको छु। यदि कसैले हेर्न छुटाउनु भएको छ भने मैले चाहिँ तल डिस्क्रिप्सनमा राखेको छु है त साथीहरू। अब लागौँ आजको विषय वस्तुतिरै। आर्थिक वर्ष 2082-83 को आर्थिक वर्ष 2082-83 को प्रादेशिक कुल ग्रास्त उत्पादन जुन प्रकाशन गर्ने कार्यालय भनेको राष्ट्रिय तथ्याङ्क कार्यालय नेसनल स्ट्याटिस्टिक्स अफिस भन्छ। अनि प्रकाशन मिति 2083 साल जेठ 6 गते प्रकाशन गरेको थियो। यसमा चाहिँ सबभन्दा पहिला अर्थतन्त्रका विविध पक्षहरूलाई मापन गरी आर्थिक नीति निर्माण गर्न तथा आर्थिक विकासका गतिविधिहरूको अनुगमन तथा मूल्याङ्कन गर्नका लागि राष्ट्रिय तथ्याङ्क कार्यालयले नियमित रूपमा राष्ट्रिय तहको कुल ग्रास्त उत्पादन लगायत समष्टिगत आर्थिक परिसकहरू तथा त्यससँग सम्बन्धित तथ्याङ्कहरू सार्वजनिक गर्दै आएको छ। नेपालमा प्रथम पटक आर्थिक वर्ष 2018-19 मा राष्ट्रिय लेखाअनुसार तयार गरिएको थियो। त्यसपछि नियमित रूपमा यस्ता अनुमान प्रकाशन गर्ने कार्य आर्थिक वर्ष 2021-22 देखि भएको हो र भने यसको हिस्ट्री हो। त्यसपछि देशमा सङ्घीय शासन प्रणाली सुरु भएसँगै जुन 2072 सालमा संविधान आयो, जसमा चाहिँ देश एउटा सङ्घीय शासन प्रणालीमा गयो, जस अनुरूप चाहिँ प्रदेशमा भएको आर्थिक गतिविधिहरूको मापन गर्न र प्रदेशमा देखिएका सामाजिक तथा आर्थिक असमानताहरूलाई न्यूनीकरण गर्नका लागि आवश्यक नीति निर्माण गर्न र विकासका गतिविधिहरूलाई प्रभावकारी बनाउन प्रदेशको कुल ग्रास्त उत्पादन अत्यावश्यक हुन्छ भनेर भन्यो। सोही अनुसार चाहिँ यो प्रादेशिक कुल ग्रास्त उत्पादन प्रदेशको तपाईको हरेक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था को बारेमा यो नेसनल स्ट्याटिस्टिक्स अफिसले तपाईको तथ्याङ्कहरू सार्वजनिक गर्ने गर्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले समष्टिक आर्थिक परिसरहरू मध्येको सबभन्दा महत्त्वपूर्ण सूचक तपाईको प्रदेशको कुल ग्रास्त उत्पादनको अनुमान गर्ने कार्य चाहिँ 2075-76 देखि सुरु गरेको थियो। प्रादेशिकले राष्ट्रिय लेखा तहमा अनुमान गर्नका लागि उत्पादनमा आधारित टप डाउन एप्रोच अब प्रयोग गरिएको छ भनेर भन्छ। त्यसै गरी राष्ट्रिय तहको कुल ग्रास्त उत्पादन अनुमान गर्न राष्ट्रिय लेखा प्रणाली सिस्टम अफ नेसनल अकाउन्ट 2008 को मार्गदर्शन अनुसरण गरी अन्तर्राष्ट्रिय स्तरको औद्योगिक वर्गीकरणको चौथो संस्करण international standard industrial classification ISIC revision 4 अनुसार आर्थिक क्रियाकलापबाट उत्पादित वस्तु तथा सेवाको गणना गरिएको हुन्छ भनेर भन्छ, जसमा चाहिँ 21वटा औद्योगिक मध्ये 20वटा क्षेत्रलाई 18वटा समूहमा समावेश गरिएको छ भनेर भन्छ। 18वटा समूहको प्रस्तुति गरिएको छ। अब प्रदेशको हिसाबमा गर्ने हो भने प्रदेशको अर्थतन्त्रको आकार के छ अनि त्यसको योगदानको अवस्था के छ भन्ने सन्दर्भमा हेर्नेछौँ। सबभन्दा पहिला चाहिँ यहाँ अर्थतन्त्रको आकार के छ हैन तपाईको र यसको प्रादेशिक योगदानहरू के कस्तो रहेको छ। तपाईको नेसनल तपाईको राष्ट्रिय जीडीपीमा सबैभन्दा बढी योगदान गर्ने प्रदेश कुन हो, सबैभन्दा कम योगदान गर्ने प्रदेश कुन हो भन्ने बारेमा हामी तथ्याङ्क हेर्नेछौँ। यहाँ तथ्याङ्क मात्रै हो यसमा। आर्थिक वर्ष 2082-83 मा राष्ट्रिय र वार्षिक कुल ग्रास उत्पादनमा उपभोक्ता मूल्यमा तपाईँ कन्ज्युमर प्राइसमा चाहिँ करिब 66 खर्ब तपाईँको जीडीपीको आकार, नेपालको जीडीपीको आकार 82-83 मा चाहिँ 66 खर्ब हुने अनुमान गरिएको छ। यसमा चाहिँ प्रदेशगत रूपमा कति योगदान गरेको छ त? यो जुन 66 अर्ब हो, टोटलमा 66 अर्ब जुन छ, यो 66 अर्बमा कुन प्रदेशको कति योगदान छ भन्ने सन्दर्भमा हेरौँ। योगदानको रूपमा हेर्ने हो भने सबैभन्दा बढी तपाईँको बागमती प्रदेशको रहेको छ, 36.7% योगदान चाहिँ बागमती प्रदेशको रहेको छ यो 66 खर्बमा। त्यसपछि तपाईँको कोशी प्रदेशको छ, कोशी प्रदेशको 15.8%, त्यसपछि लुम्बिनी प्रदेशको 2%, त्यसपछि मधेस प्रदेशको 13.1%, गण्डकी प्रदेशको 9%, सुदूरपश्चिम प्रदेशको 7% र कर्णाली प्रदेशको जुन सबैभन्दा कम योगदान हो प्रतिशतमा चाहिँ तपाईँको 4.2% रहेको छ, सबैभन्दा कम रहेको छ। यो भयो तपाईँको योगदान। अब यो योगदान भयो प्रदेशको। त्यसपछि तपाईँको प्रादेशिक रूपमा अर्थतन्त्रको आकार 2082मा के कस्तो रहेको छ, कुनमा चाहिँ सबैभन्दा बढी तपाईँको जिडिपीको आकार रहेको छ, कुनमा चाहिँ कम छ भन्ने सन्दर्भमा हेरौँ। त्यही माथि जुन चाहिँ प्रतिशतको हिस्सा हो त्यही अनुसार नै हो। जस्तो बागमती प्रदेशको तपाईँको जिडिपीको आकार भनेको 24 खर्ब 23 अर्ब रहेको छ। त्यसै गरी कोशी प्रदेशको तपाईँको जिडिपीको आकार भनेको 10 खर्ब 43 अर्ब रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशको 9 खर्ब 37 अर्ब रहेको छ। त्यसै गरी मधेस प्रदेशको 8 खर्ब 63 अर्ब रहेको छ। गण्डकी प्रदेश 5 खर्ब 93 अर्ब रहेको छ। सुदूरपश्चिम प्रदेशको 4 खर्ब 64 अर्ब अनि कर्णाली प्रदेशको 2 खर्ब 77 अर्ब सबैभन्दा कम रहेको छ। र टोटलमा चाहिँ यो सबै जोड्यो भने 66 खर्ब आउँछ। यो नेपालको नेसनल जिडिपी हो भने यो चाहिँ प्रदेशगत रूपमा सबैभन्दा बढी चाहिँ जिडिपीको आकार भएको प्रदेश बागमती प्रदेश, सबैभन्दा कम चाहिँ कर्णाली प्रदेश हो, 2.2 खर्ब 77 अर्ब रहेको छ। अब आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने आर्थिक वृद्धि दर सबैभन्दा बढी कुन प्रदेशमा हुन्छ भन्ने सन्दर्भमा त्यहाँ जानुभन्दा पहिला आर्थिक वृद्धि दर भनेको के हो भनेर हेरौँ। आर्थिक वृद्धि दर भनेको कुनै निश्चित अर्थतन्त्रभित्र निश्चित समयावधिमा सञ्चालित आर्थिक क्रियाकलापबाट मूल्य वृद्धि भई नयाँ उत्पादन भएका वस्तु तथा सेवाहरूको स्थिर मूल्यमा अघिल्लो अवधिको तुलनामा भएको प्रतिशत हो भनेर भन्यौँ। आर्थिक वृद्धि दर अर्थतन्त्रको गतिशील अवस्था पर्फर्मेन्स मापन गर्न प्रयोग गरिन्छ। धनात्मक आर्थिक वृद्धि दर अर्थतन्त्रको सही दिशामा अगाडि बढेको सङ्केत हो भने यदि आर्थिक वृद्धि दर ऋणात्मक भयो, नेगेटिभ भयो भने यसले चाहिँ अर्थतन्त्र सङ्कुचनमा छ भन्ने सङ्केत गरेको हुन्छ। अब प्रदेशको आर्थिक वृद्धि दर यो त भयो मैले माथि आर्थिक वृद्धि दर भनेको के हो भनेर। अब प्रदेशको आर्थिक वृद्धि दर सबभन्दा बढी कुन प्रदेशमा आर्थिक वृद्धि दर हुन्छ, सबभन्दा कम कसमा हुन्छ भनेर हेरौँ। आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान बमोजिम स्थिर मूल्यमा मापन गरिएको उपभोक्ताको मूल्यमा प्रादेशिक कुल ग्रास उत्पादन हेरौँ। अब बागमती प्रदेशको 5.4% हुने आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। तपाईँको गण्डकी प्रदेशको 5.01% हुने अनुमान गरिएको छ। कर्णाली प्रदेशको 2.94%, लुम्बिनीको 2.87%, सुदूरपश्चिम प्रदेशको 3.28%, त्यसपछि कोशी प्रदेशको 3.13% र मधेस प्रदेशको 1.31%। सबैभन्दा न्यून चाहिँ कोशी, सबैभन्दा न्यून आर्थिक वृद्धि दर चाहिँ मधेस प्रदेशमा हुने भनेर भनिएको छ यस तथ्याङ्कमा। सबै यस तथ्याङ्क अनुसार चाहिँ सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा हुने तपाईँको 5.40% भनेर भनेको छ आर्थिक वृद्धि दर। त्यसपछि प्रदेशगत रूपमा प्रति व्यक्ति कुल ग्रास उत्पादन हेरौँ। प्रति व्यक्ति कुल ग्रास उत्पादन आर्थिक वर्ष 82-83 मा प्रति व्यक्ति कुल ग्रास उत्पादनमा हेर्ने हो भने सबैभन्दा बढी प्रति व्यक्ति तपाईँको जिडिपी अथवा प्रति व्यक्ति कुल ग्रास उत्पादन भनेको सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा रहेको देख्न सक्छौँ। बागमती प्रदेशमा 2644 अमेरिकी डलर सबैभन्दा धेरै रहेको छ। त्यसपछि गण्डकी प्रदेशको 1651, त्यसै गरी कोशीको 1410, लुम्बिनीको 1208, सुदूरपश्चिमको 1170, कर्णाली प्रदेशको 1108 र मधेस प्रदेशको 934 अमेरिकी डलर रहेको छ भने राष्ट्रिय तहमा प्रति व्यक्ति तपाईँको जिडिपी भनेको 1513 अमेरिकी डलर हुने अनुमान गरिएको छ। यो भयो प्रति व्यक्ति कुल ग्रास उत्पादनको कुरा। सबभन्दा बढी चाहिँ बागमती, सबभन्दा कम चाहिँ मधेस। यसमा चाहिँ दुईमा चाहिँ मधेस कमायो, सबभन्दा न्यून आयो, अनि अरूमा चाहिँ सबैमा चाहिँ बागमती नै रहेछ है त अगाडि। यो त थियो हाम्रो प्रादेशिक कुल ग्रास उत्पादनमा हेऱ्यौँ आर्थिक वृद्धि दर कति हुने, अर्थतन्त्रको आकार कति हुने, त्यसपछि योगदान सबैभन्दा बढी कसको रहेको छ, कम कसको रहेको छ भन्ने बारेमा हामीले हेऱ्यौँ। साथीहरू, विषयवस्तु यति थियो। मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरूका लागि यो ब्याङ्किङ अर्जुन युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।